हाम्रो यो काठेखोलाको लोकताराहरू छन् है यहाँ। यस्तो कलालाई चाहिँ क्ल्याप गर्नुपर्छ। दामी हो दामी। भाइको स्वर नि बवाल लाग्यो हाम्रो काठेखोला।
प्रकाश सपुतको क्षेत्र हो नि त यो फेरि।
बात तो सही है।
अनि हाम्रो यो काठेखोलामा त अनि ताराहरूको स्टारहरूको यहाँ चाहिँ कमी नै छैन कि।
अच्छा, हमको सिखा रिया है।
ट्रु लभ हो। ओ my God, true love. Hello, नमस्ते and welcome back to my YouTube channel. म सुमित सुनार सबैजनालाई स्वागत गर्दछु एकेए स्पाइकर युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइस। आज चाहिँ हिँड्दा हिँड्दै यी सुरु गऱ्यो भ्लग होइन, निस्किन लाग्यो म। आज फाइनल केटाहरूको खेल हजुरहरूलाई थाहै छ। सो म यहाँ आज निस्किसकेँ गाइस। खुट्टा आज अलि टेक्न भएको छ, अलिअलि हिँड्न चाहिँ भएको, बेला बेलामा चस्किन्छ चस्किन चाहिँ। यहाँ आज अस्ति मैले यहाँ मल देखाएको थिएँ, आज यहाँ आलु रोपिसकेको छ। कति छिटो है त गाइस। अनि यो नोइज सुनिराख्नु भयो होला, आज चाहिँ मजाले काम चलिरहेको है, यो नालीको काम चलिरहेको रहेछ, देख्न सक्नुहुन्छ गाइस। नालीको काम चलिरहेको छ कि उहाँ प्रकाश दाइ आएर बस्नुभयो। आजको मौसम चाहिँ यस्तो है गाइस। ल गाइस निस्क्यो है त। हामी चाहिँ अहिले तङ्ग्रामा आइपुगेको छौँ अनि ढिला भइसक्यो। अनि हाम्रो चाहिँ पहिल्यै कुराकानी भएन कि, अनि खड्के मामा चाहिँ नभ्याउने भएर फेरि प्रकाश दाइलाई चाहिँ बोला विदेशबाट आउनु भएको थियो। दाइलाई पनि जाऊँ न त दाइ, यसो मेला हेरेर यस्तो नि हुन्छ, भित्र यस्तो हुन्छ, पुराना यादहरू फेरि फर्किन्छन् दाइ जाऊँ भनेर दाइलाई जोसाएर लिएर आयो नि त दाइ। अनि उहाँ चाहिँ फेरि हाँसे मामाको माइलो दाइ है गाइस। हिजो साइलो दाइ, आज चाहिँ माइलो दाइ है, होइन त माल दाइ? ल गाइस आउन चाहिँ आइयो, अलि ढिला आइएछ, केटाहरू पहिल्यै समापित भएर गेम चाहिँ हारेर बसेछन्। केही छैन, सेकेन्ड भयो जे भए पनि। गेम चाहिँ अब हेर्न पाइएन, के कस्तो भयो कस्तो भयो त केटा, तिमीहरूकै मुखबाट सुनिदिउँ न त नवीन भाइ। ल
ए गेम राम्रै भयो भनौँ, राम्रै भयो भनौँ, तर हारियो।
तर हारिदियो होइन?
राम्रो हुँदा हुँदै पनि हारिन्छ त।
ठिकै छ, केही छैन। के गर्नु त गाइस, अब केटाहरू हारेछन् होइन, अब ढिला आइयो। प्रकाश दाइ के भन्दा नि है, केही छैन, केटाहरूको लागि भइहाल्छ नि। अब केटाहरूले जितै भयो अझ रमाइलो हुन्थ्यो, केही छैन। गेम हेर्न पाएको भए अझ रमाइलो हुन्थ्यो, म भएको भए अझ केही चेन्जेस ल्याउन सक्थेँ कि भन्ने आशा थियो। अब ठिकै छ, केही छैन, केटाहरू अब हारिहालेछन्। यता भान्जा डल्लु बाबु के भयो त नि आज यार यस्तो?
खै के भयो, टाउकोमा त हान्दै कि
को कोले हानेका?
तिनजनाले हान्ने थियो।
तिनजनाले? तिनजनाले हो र टाउकोमा हानेको?
कसले हानेको? अर्को यसले नै हान्ने भयो। मेरो टाउको हानिदिएको क्या, मलाई
तिमीले नि हो र?
मेरो टाउको
आफूले खाएको गर्ने हो क्या?
तैँले हाने होइन र?
यस्तो बेला आएको क्या पाखो मलाई।
ए म बलाको त टाउकोमा हानेको त्यति साह्रो त हान्ने, यस्ता त बताइदिन्छु।
डल्ले हाम्रो डल्लु भाइ अहिलेको जल्दो बल्दो क्विक बजाइदिन्छ होइन?
बसाउँछ अनि लाटो भयो क्या यार।
लाटो भयो नि त, लास्ट लाटो है, चिसो के।
अनि थर्ड बल नि फालिदिने हो अनि पठाउने बल
थर्ड बल फालिदिएको रे,
थर्ड बल सल्टी त उडेर पुरा
कटाउनु पर्ने बल चाहिँ नवीनलाई उठाइदिएको रे होइन?
हान्न सरेर उडालिदिएको, डल्ले उठेको थियो, अनि डल्लेले फेरि उठाइदियो, डल्ले त बुरुक्क उडेर उहारिदिन्छ।
ल गाइस, अहिले चाहिँ सरहरूको म्याच हुँदै रहेछ माथि, अनि अरू केटाहरू पनि आएको छन्, अरू भाइहरू पनि, अनि सबै माथि मेला हेर्न गएको छन् होइन, भलिबल हुँदै रहेछ।
यो माथि क्यारम म त झुक्किएको क्या, झट्कै झुक्किएछु म।
अब आजको फाइनल भिडियो चाहिँ देखाउन पाइनँ, त्यसको लागि चाहिँ सरी गाइज होइन।
लिटार आएको लिटार
ए म नभएर हारेको त आज
यही त हो।
यो ज्याकेट आएको त भुँडीमा।
केटाहरूले हो ठान्नै
केही छैन, हारजित हुन्छ गेममा, तर सधैँभरि
पर्छ नि, एउटा हारले सिकाउने हो नि त भाइ होइन त।
अहिले फाइनल पुगियो नि त, अर्कोचोटि फेरि सिधै
अब पुरस्कार ल्याउनुलाई होइन, सेकेन्डमा नि त आउँछ नि त पुरस्कार त, तर अब पहिलो फर्स्ट पुरस्कार ल्याउनलाई अब मेहनत गर्नु पऱ्यो फेरि है।
आयो आउन।
अब तयारी गर्दैछन् केटाहरू। अब हाम्रो यी जल्दो बल्दो बिउका ठिट्टाहरू यिनीहरू नै जल्दो बल्दो प्लेयरहरू, ए तात्नेवाला नै अब सबै।
के भन्नु अर्को ठाउँमा जान्छ।
अब जहिले पनि ट्रेनिङ हुन पर्यो यहाँ।
प्रकाश दाई।
यहाँ पनि छ यहाँ।
अनि हाम्रो प्रकाश दाई फेरि हामीसँग पहिल्यै बल खेल्ने बेलामा, हामी सानो सानो हुने बेलामा हामीलाई लिएर हिँड्नुहुन्थ्यो क्या दाइले, धेरै ठाउँ हिँड्नुहुन्थ्यो दाइ पनि हामीसँग। धेरै रमाइला पलहरू छन् त्यतिखेर भ्लग गर्थ्यो भने अझ इन्टरटेनिङ हुन्थ्यो होला। अब त्यो कुराहरू अब कुरामै सीमित हुने भयो होइन, एउटा यादहरूमै सीमित हुने भयो त्यो कुराहरू त। त्यही पनि जे होस् रमाइलो गर्दै हिँड्ने मान्छे हो दाइ पनि, हामीसँगै एउटा सपोर्टेड मान्छे हो, खेलप्रेमी दाइ पनि।
दाइ हल्का लजाउनु भयो
दादा लजाउनु भयो है, दादा लजाउनु भयो। हाम्रो केटाहरू चाहिँ लजाउनु बानी पर्छ केटाहरूलाई होइन।
ए हामी त भर्खरै मिस्त्री
कसले गर्लफ्रेन्डले दिएको क्या?
बाइक किन्ने भन्ने दिन कहिले आउला?
गर्लफ्रेन्डको लगाएर आइस क्या
हुन्छ मेरो
होला कि होला, गर्लफ्रेन्डले गिफ्ट हानिदिएको होला।
होइन, मेरो यो
तेरो गर्लफ्रेन्ड छ कि छैन नि?
छ नि,
ओइ
हराइने।
छ है।
हुनु नि पर्छ।
कहिले आँट्यो, कति वर्ष भयो?
कति वर्षको हुने कति
ओए ट्रु लभ हो।
ट्रु नै हो नि।
ओ my God, true love. बाँदरले true love पारे है। ल है ल, त्यहाँसम्म पुग्न पर्छ है, पुऱ्याइदिउँला है त।
यो भिडियो चाहिँ त्यहाँसम्म आफै भने सेयर हान्छ
ल है पुऱ्याइदिनु पर्छ है यो भिडियो, आजको भिडियो चाहिँ गर्लफ्रेन्डसम्म, बान्द्रे भाइको गर्लफ्रेन्डसम्म मेन्सन हानिदिनु पर्छ।
नडेको।
यता फेरि यसको फेरि छुट्टै छ संसार, यसको फेरि पब्जी संसार।
आज साथी माग्यो अझै तिमीलाई हो, अझै तिमीलाई।
ल है, सुमधुर धुन, मिठो धुन सुनाए भाइले होइन। ए यहाँ रल्लै परेछन् केटाहरू नि। दाइ के हो नसा लाग्यो क्या?
यसका
मिठो हान्दो रहेछन् भाइले, मुरली पनि सुनाइहाले होइन, अनि
हल्का गोडादी थोरै मेरो।
गीत पनि सुनिसक्नु भएको भाइको होइन। आजको प्रस्तुति पनि राम्रो होस् भाइलाई, बेस्ट अफ लक होइन।
हेर्नुहुन्छ।
अझ एउटा ल मिठो स्वर पनि सुनिदिउँ न त ल भाइको। अब
कलम सके
मुरलीको आवाज त धुन त सुन्ने होइन, अब त्यो गलाको स्वर पनि सुनिदिउँ न त।
लेखेर बाटै जाउँ। रुमाल राखिदिने र
भाइको गीत सुन्नलाई सहज हुन्छ।
छुट्नलाई पोरै छ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुन रहेछ र
रुमाल राखिदिने र कि
खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। मुस्कुराइदेऊ आँसु लुकाई, म हाँस्न सक्छु कि पीडाहरू।
भाइको स्वर सुन्नलाई।
फ्यानहरू है गाइस, फ्यानहरू।
यस्तो लाग्छ जिन्दगीमा हजुर, यी आँसुहरू नै हुन्छन् कि सहारा।
आहा,
छुट्नलाई पो रहेछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
दामी।
सम्झी सम्झी रुन रहेछ र पो सानो,
त्यो बहिनी त रोया नि क्या यार।
खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
नवीन रह्यो क्या?
आहा, क्ल्याप यार, क्ल्याप, ताली ताली यार, ताली यार केटा, ताली त बन्छ यार, ताली हान न केटा यार।
फेरि
कस्तो लाग्यो त?
बिउकोटमा जन्मिनु भएको ठामेश्वर गौतम हुनुहुन्छ
ल ए बिउकोटे हुने है, बिउकोटे हुने है केटा, बिउकोटमा कलाको कमी छैन है गाइस।
छैन ए ल ए
धन्यवाद भाइलाई, धेरै राम्रो छ स्वर।
कलाकार भेट्टा।
तारा गयो क्या अर्को लोक तारा
हजुर अरू बोलाउनु न, बोलाउँ के,
बोलाउ।
बोलाउ बाबु
कला त यहाँ देखाउनु पऱ्यो नि त यार।
ओ सुदीप, सुदीप यहाँ आउँछु।
बोला बोला, कला देखाउने मान्छेलाई त नलजाउने मान्छेलाई देखाउने हो नि त होइन।
हो हो
इफ ऊ कन्फिडेन्ट छ भने
सुदीप यहाँ आउँछौ?
लजाएर काम छैन।
होइन, लजाउने मान्छेको त काम छैन नि त।
इन्द्रो आयो क्या, इन्द्रो नि जानु
भाइको स्वर चाहिँ मलाई बबाल मन पर्यो, भाइको कलालाई पनि माया गरिदिनु होला गाइस।
ल आऊ भाइ, को हो? ल ल भाइ,
हाम्रो भाइले पनि ल कला देखाइदिइहालौँ त ल, हाम्रो काठे खोलाको कलाहरू हो नि त यार।
ल भाइ, लगाइदिनु।
काठेखोला गाउँपालिकाको कलाहरूलाई एउटा मिठो लोकगीत है।
ल ल जाओस् बाबु, ल बाबुको नाम चाहिँ?
सुदीप।
सुदीप किसान। ए ल जाओस् नि त बाबु, घर चाहिँ
घर यहाँ पलतिर तारीबिर भन्ने।
धम्जामै। ए ल जाओस् नि त बाबु कला, हाम्रो यो काठे खोलाको लोकताराहरू छन् है यहाँ। ल है गाइस, ल ल सुनिदिउँ ल।
पहिलो माया बसेको दराउ, बसेको दराउ, छुट्यो माया के गरौँ के गरौँ, ए दराउ सिरुबारी माझ कति माया पनि लागै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अतेरी। बसेको डराउ, बसेको डराउ, छुट्यो माया के गरौँ के गरौँ, ए दराउ सिरुबारी माझ कतेरी। माया पनि लागै हो, कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अतेरी।
दामी यार, दामी, क्ल्याप क्ल्याप गाइज यार, क्ल्याप यार, यस्तो कलालाई चाहिँ क्ल्याप गर्नुपर्छ। दामी हो दामी, भाइको स्वर नि बवाल लाग्यो। हाम्रो काठेखोला
प्रकाश सपुतको क्षेत्र हो नि त यो, फेरि
अनि हाम्रो यो काठे खोलामा त अनि ताराहरूको स्टारहरूको यहाँ चाहिँ कमी नै छैन कि, स्टारहरू चाहिँ
कमी चाहिँ छैन। आकाश देखाइदिनु त माथि,
आकाश पनि यस्तो छ होइन। यहाँ यो हाम्रो काठे खोलामा चाहिँ लोकताराहरूको चाहिँ कमी छैन, हरेक कलाहरू कला चाहिँ भरिएको छ कि, भित्रभित्र लुकेको छ।
आकाशमा बलेका ताराहरू
भाइहरू अब ठाउँ पाइहाल्छन् होइन। अब आजको प्रस्तुति पनि होला नि भाइले लिने होइन, कम्पिटिसनमा हो। ए ल है, प्रतिद्वन्द्वी भाइ कडै छन् है, फेरि तयारी कस्तो छ भाइको पनि होइन। अब जो भए पनि हाम्रै ठाउँको हो होइन, अब हार जित एउटा न एउटाको भइहाल्छ, आफ्नो बेस्ट दिनु होइन भाइहरूलाई, बेस्ट अफ लक।
दुवैजना।
राम्रो दिन है आज, त्यही भन्न चाहेँ।
दुवैजनालाई अग्रिम शुभकामना।
मलाई चाहिँ एकदम कला भाइहरूको चाहिँ स्वर एकदम मन पर्यो। हजुरहरूलाई के कस्तो लाग्यो गाइस कमेन्ट गर्नु होला, सबैजनाले माया देखाइदिनु होला। भाइ युट्युब च्यानल टिकटक केही चलाउँछौ भनौँ न त ल, तिम्रो भन त ल।
मैले टिकटक
टिकटक चलाउँछौ? टिकटक आइडी नाम भनिदेऊ नि त।
सुदीप सुदीप छ।
सुदीप सुदीप
एउटा गीत गाउनु
बाबुलाई ल जाउँ त बाबु, दाइलाई चाहिँ मन पर्यो है, ल दाइलाई मन पर्यो,
ओहो, तपाईँ भावुक हुनुभयो।
भाइको जीवनमा नि यस्तै घटना घटे जस्तो
ल जाउँ त बाबु,
सारङ्गी छैन?
एउटा मिठो ल अझ एउटा जाओस् ल, दाइको माग भयो
आऊ भाइ मायामा दूरी दूरी सुगन्ध देऊ ए मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एकौ हजार हजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एकौ हजार हजारमा।
ल है। अगेन्स्ट क्ल्याप केटा हो यार, क्ल्याप त चाहिन्छ। दाइ चित्त बुझ्यो नि होइन? ल है भाइको स्वर चाहिँ मिठो रहेछ, बवाल छ, सबैजनाले सपोर्ट गर्नु होला, यस्तो कलालाई नै माया गर्नुपर्छ गाइज। हाम्रो काठीखोलामा पनि कलाको कमी छैन भन्ने कुराहरू तपाईँहरूले देखिसक्नुभयो।
कम छ।
अब मैले कतिवटा भिडियोमा कतिवटा कलाहरू देखाइसकेको छु होइन, कमी छैन गाइज होइन। अब उनीहरू निखारिन मात्र बाँकी छ, अब अगाडि आउन मात्र बाँकी छ, प्लेटफर्म पाउनलाई बाँकी छ। अब केटाहरूले सिनमा आयो भने आगो लगाइदिन्छन् होइन, होइन त केटा?
जति बित्ति दौडेर नलगाउनु, अलिअलि आएको स्टेजमा।
आगो लगाइदिन्छन् केटाहरूले। ल ल गाइस, आजको भिडियो के कस्तो हुन्छ I hope सबैजनाले इन्जोय गरिराख्नु भयो होला। के कस्तो लाग्यो कमेन्ट छोड्नु होला, भाइहरूको कला कस्तो के लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। केटाहरू त पारामा चढ्छन् त।
पारामा आज केटाहरू त यार।
म फेरि सबैभन्दा अलिक ठुलो मान्छे, यिनीहरूलाई यस्तो मिलाउने व्यवस्था गर्ने।
ठुलो मान्छे है। ल प्रकाश भाइको फेरि चर्परलाई छुट्टै छ क्या।
यो त खास यसको कुरा त खास अरूले बोलिदिनु पर्ने होइन र माउगुन्डा त अगाडि बोल्ने होइन।
ओए बोलिदिनु पर्ने मान्छे को है?
बोलिदिने मान्छे बान्द्रे छैन क्या यहाँ।
बान्द्रे छैन, बान्द्रे चाहिन्छ होइन।
रेफ्री बस्यो अरे,
ए रेफ्री बस्यो अरे।
बान्द्रे बान्द्रे रेफ्री बस्यो।
ए जाऊँ न त ल, अब माथितिर यसो हेरौँ क्या, किन अरू झरेको ओह्रालो झक्काझक्की परे ह।
माथितिर हुन त सर
ए हाम्रो स्कुलको सरहरू नै आउनुपर्ने हो कि होइन।
हाम्रो स्कुलको सरहरूलाई नि सिकाउनु पर्ने भएको अब दाइ, हाम्रो स्कुलको सरहरूलाई नि ट्रेनिङ दिनु पर्ने भएको बिहान 6 बजीबाट।
ल गाइस अब यी रमाइलो हुँदैछ। हजुर के अरे होइन,
म्यामहरूलाई दिन पायो भने।
अब यहाँ छैनन् क्या, अब के गर्नु त नि। अब हाम्रो स्कुलमा पनि त्यस्तो भएको भए सरहरू आउनुहुन्थ्यो होला।
म्यामहरू हुनुहुन्छ, सरस्वती मिसले व्यापक हान्नुहुन्छ।
ल गाइस अहिले चाहिँ हामी मेला हेर्दैछौँ। अहिले चाहिँ मेरो बहिनीलाई भेट भएको छु म यहाँ बहिनीसँग, हाम्रो कान्छी फुपूको जेठी छोरी है।
Hey guys,
हाम्रो सुशान्त भाइलाई त अब भ्लगमा ल्याइसकेको छु अरे, बहिनीलाई आज पहिलोचोटि भ्लगमा ल्याएँ। ठिक छ गरे होइन बहिनी?
एकदम
अनि कार्यक्रममा आज बहिनी हाम्रो चाहिँ स्वयंसेविका यहाँ देख्न सक्नुहुन्छ, बहिनीको यहाँ साथी पनि छिन्। बहिनीको नाम सदीक्षा है।
सदिच्छा।
साथी हो तिम्रो दिदी होइन?
होइन, दिदी बहिनी, यो बहिनी म दिदी।
दिदी बहिनी हो। ए ल, बहिनीहरूको स्कुलतिर आएको, यस रमाइलो भइरह। बहिनीहरू चाहिँ आयोजक होइन, आयोजक दाईहरूलाई हराए आज भन्ने क्या। अझ कस्तो खेलेको थियो भाइहरू?
होइन, राम्रो खेल्नु थियो एकदम।
खेल्न खेले तर जित्न सकेनन् होइन, त्यही नै भयो गाइस।
अनि खेलमा हार जित त भइहाल्छ नि होइन, एउटा हार्ने एउटा जित्ने हो।
बाई।
सबैभन्दा ठुलो कुरा सहभागिता जनाउने हो। हजुरहरूले सहभागिता जनाइदिनु भयो, त्यसको लागि धन्यवाद होइन।
अनि ल ल
अब सेकेन्ड प्राइज लगेर जाने हुनुहुन्छ, कोच गर्नुभएको थियो राम्रो,
आज नआएर हारे केटाहरू भन्ने बाटो चाहिँ पाएँ मैले, भन्ने बाटो पाएँ नि त।
आज नआएर
अब म नभएर केटाहरू हारे भन्ने।
आउनु होला त भनेको आउनु नै भएर हिँड्छ, अब ढिलो आउनु हुन्छ नि त हजुर।
म चाहिँ ढिला आएँ, छिटो पहिला केटाहरूले फोन गरेनन् मलाई, अनि फोन नगरेको भएर ढिला भयो, त्यस्तै भयो।
यस्तो हो क्या, आज खास हुने भनेको चाहिँ पहिला सरहरूको भएर अनि फाइनल गेम हुने भन्नुभएको थियो, अनि सरहरू आउन ढिलो भन्नुभयो, अनि फाइनल गेम खेलाइदिइहाल्नु भयो त।
त्यही भयो।
हामी त 8:30 बजीतिर
त्यही खासमा चाहिँ यतिखेर फाइनल भएको भए बल्ल रमाइलो पनि हुन्थ्यो नि त, त्यस्तै नै भयो गाइस। अब जे जस्तो भए पनि आजको भ्लग चाहिँ रमाइलो भए, अब धेरै कुराहरू भइसकेका छन् होइन, सबै आज नयाँ नयाँ मान्छेहरूसँग।
अब लोकतारा आउनेछ।
अनि अब लोकतारामा फेरि कस्तो हुन्छ भने गीतमा सबै राख्न मिल्दैन, कपिराइट इस्यु हुन्छ। सो थोरै थोरै भयो भने क्लिपहरू देखाउने छु। तिमी चाहिँ सहभागी लिएछौ कि छैनौ त? गीत गाएको छैन?
म अहिले केसैमा पनि भएन कि खै मनै लागेन केही गर्न नि।
किन किन हो त नि? यस्तो कलाकार कला भएको मान्छेले त अनि गाउने होला नि त, अनि के हो त नि?
होइन गाउने भनेको थिएँ, फेरि सकेन।
अनि अघि हाम्रो भाइको पनि यहाँ गीत आइसकेछ होइन, भाइको कलालाई पनि माया गर्दैछन् सबैले, अब पक्कै माया गरिदिनु हुनेछ भन्ने आशा छ। अनि अब हाम्रो बहिनीको पनि एक दिन अब आउनु पर्यो, प्रस्तुति लिएर आउनेछु एक दिन होइन पक्कै। अनि बहिनी अब उता मामा घरतिर आएको बेलामा अब हाम्रो घरतिर आइन् भने अनि टक्क बनाउनु पर्छ।
अब मामा घर आउनु त यहाँ पछि चैत दसैँमा आउँछु।
ल
अब टेन्सन नगर्नु।
ल त्यतिखेरसम्म भइयो भने अनि बहिनीको कला पनि आउनेछ गाइज, पर्खेर बस्नु होला।
कहाँ जानुहुने र?
अब कहाँ गइन्छ के हुन्छ थाहै हुन्न नि बहिनी होइन, अब भोलि कहाँ पर्सि कहाँ थाहै छैन।
त्यो त
सो त्यही नै थियो, अब बहिनीहरूसँग भेट भयो, तपाईँहरूलाई कुरा गराएँ गाइज होइन। अनि अबको एकछिन पछाडि चाहिँ लोकतारा सुरु हुँदैछ, तयारी कडा भइसकेको छ नि होइन?
ठिक छ त, एकदम कडा।
अघि ड्रेस त चेन्ज भइसक्यो।
ल है सबै पर्खेर बसेको छौँ है अब हेर्नलाई।
म त अघि गएर नाच्नु
सो त्यही भएर भाइहरूको अब सकियो भने अनि त्यस पछाडि बल्ल हामी निस्किन्छौँ गाइज।
यसले त अचम्मै गरेन यार, खतरा हात। 3।
ल गाइज हामी चाहिँ अझै यतै मेलैतिर छौँ रमझममा होइन, रमाइलो गर्दैछौँ।
एकदम।
I hope हजुरहरूले पनि इन्जोय गरिराख्नु भयो होला। हाम्रो भाइले मजाले इन्टरटेन गराउँदो रहेछन्। डान्स त मैले पहिले देखेको थिएँ होइन, तपाईँहरूलाई देखाउन पाएको थिइनँ, आज हेर्न पाइराख्नु भएको, अझ आउँदैछ होइन, अब फेरि आउँछ एकछिनमा।
अझ यहाँ त व्यापक हुन्छ एकछिनपछि त।
ल है गाइज पर्खेर बस्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अनि रमाइलो हुनेछ है गाइज। जस रमाइलो गर्दैछौँ धम्जा साकोटमा, एकदम रमाइलो भइरहेको गाइज। अहिले चाहिँ 5 बज्न लागिसक्यो, बजिसक्यो क्या, 5 पनि बजिसक्यो।
बजिसक्यो।
I think हामी घर पुग्दासम्म रात पर्छ होला गाइज, चार्ज पनि त्यति धेरै छैन। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला, चार्ज पनि धेरै छैन गाइज, धेरै कुराहरू देखाउन सक्दिनँ होला होइन। के कस्तो हुन्छ भिडियो?
मखमली चोलीमाथि छट्के लायो घरदेखि, रूपै सुन्दर मेरी हजुर टपक्कै ढलेकी।
कहाँ ढाडे बिरालो यहाँ हिँडिरहने यार।
ढाडे बिरालो आयो है, कडा हान्थ्यो त्यहाँ बाबुले त के हो यस्तो, कहाँ सिकेको?
यो आफै आएको कराउँदै कराउँदै सिक्दा सिक्दै।
आफै आएको भयो।
यो त नयाँ नयाँ ताजा ताजा।
अँ ए ताजा ताजा कला हो। ए ल है, अझ एकचोटि जान्नु त। ल है, ढाडे बिरालो केटा हो, बसौँ है बसौँ ढाडे बिरालोको। हाम्रो भाइको नाम के रे?
सरोज भण्डारी।
सरोज भण्डारी। ए चिनेको जतिले यसो कमेन्ट हानौँ।
ल दाइको युट्युब च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिउँ है।
ल है, मेरो भाइले भन्दै है। ल भलिबल प्रेमी हो नि तिमी नै होइन?
अँ दाइ।
हो के हो, कसको फ्यान हो नि नेपाली भलिबल प्लेयरमा?
नेपाली त सुमित सुनार एके स्पाइकर।
मेरो होइन क्या, अरूको भन न।
अरू
नेपालमा नेसनल प्लेयरहरू अब अहिले चल्दो पल्दो नेपालको
नेपालमा मलाई चाहिँ त्यो के अरे उका रबिन चन्द।
रबिनचन्द ठकुरी, रबिनचन्द ठकुरीको फ्यान है हाम्रो भाइ। ल
म त रबिन चन्द।
ओ साथीभाइ
रबिनचन्दकै हो। ए
रबिन चन्द नि म त।
रबिनचन्दको फ्यानहरू है। ल अर्को हाम्रो भान्जा फेरि कसको हुन्?
म धनबहादुर।
ओ धनबहादुर भट्टको।
धनबहादुर हो धने हो।
म चाहिँ मानबहादुरको है। ल गाइस,
मानबहादुरको पहिला, अहिले सन्यास ल्याएपछि अब होइन।
होइन अलवेज हो, क्याप्टेन हुन् त, क्याप्टेन हो नि त।
म पनि क्याप्टेन हो।
गाइस घर आइपुग्यो। आज फाइनल गेम त हेर्न पाइएन होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु गाइस। अब केटाहरूले नि मलाई छिटै फोन हानेनन् गेम खेल्नुभन्दा अगाडि, अब गेम हुन लाग्यो भनेको भए त्यो अनुसार हिँड्नु हुन्थ्यो होइन। अब म पनि केटाहरूले अब अबेलै खेल होला भनेर आनन्द बसेँ, अनि ढिला भयो क्या लास्टमा। अनि फेरि खड्केमा पनि नजाने जस्तो कुरा भयो, अनि त्यही भएर तालमेल मिलाउन सकिएन। दिपक दाईको भिनाजु पनि उतै हुनुहुन्छ नि त, अनि दिपक दाईको भिनाजुले पनि भन्दै हुनुहुन्थ्यो, अनि भाइहरूले पनि भने, अनि बाहिर यताउति केटाहरूले पनि कुरा राखे, कोच भएको भए चाहिँ अलिकति सहज रूपमा खेल्थ्यो होला केटाहरू चाहिँ, तालमेल मिल्थ्यो होला कोच भएको भए भन्ने कुरा गर्नुभएको थियो। के गर्ने त्यस्तै भयो होइन, अब चान्स फुत्क्यो। अब त्यसको लागि अब म पनि दुखी छु, भाइहरू पनि दुखी छन्, तर केही छैन। अब जे जस्तो भए पनि अब सेकेन्ड त भइयो होइन। गेम चाहिँ राम्रै खेलेको रहेछन्, राम्रै देखाएर रहेछन् गेम चाहिँ। जे गेम राम्रै भए पनि अब हार्न पुग्यो, केही छैन त्यस्तो। अब खेलमा भइहाल्छ, खेलमा भइरहन्छ होइन, के अलिअलि भइहाल्छ नि होइन केटा, केही छैन। काठेखोलाको प्रतिभाहरू त देखाइरहिरहेको छु होइन हजुरहरूलाई। I hope आजको भिडियो पनि इन्जोय गर्नुभयो होला। रात पऱ्यो क्या, अनि त्यही माथि साजन भाइ फेरि बिरामी, अनि फर्किँदा अनि साजन भाइ, म अनि राहुल भाइ, अनि त्यसपछि प्रकाश दाई भएर चारजना हामी चाहिँ फर्क्यौँ। अनि अरू भाइहरू चाहिँ उतै बसिरहेको छन्, अनि उनीहरूको चाहिँ भोलि पुरस्कार वितरण हुन्छ। भोलि लक्ष्मी महावीको चाहिँ वार्षिक उत्सव भएको कारणले चाहिँ पुरस्कार वितरण चाहिँ वार्षिक उत्सवको दिनमा राख्नु भएको छ। सो भोलि पुरस्कार वितरण हुन्छ। भोलि चाहिँ म जाँदिनँ गाइज होइन, जान पाइएन। अनि भाइहरू चाहिँ भोलि उतै बसेको छन्, उतैबाट पुरस्कार लिएर आउँछन्। अनि हामी चाहिँ चारजना मात्र फर्केको अहिले चाहिँ। अनि आजको भिडियो के कस्तो लाग्यो गाइज कमेन्ट गर्नु होला। I hope सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छु। अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गर्न नभुल्नु होला गाइज। फेरि हाम्रो अर्को नेक्स्ट भिडियोमा भेट भइहाल्नेछ गाइज। सो त्यतिखेरसम्मलाई बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई त गाइज।